कहिलेकाहीँ यो कविता कोर्ने मन पनि अचेतन बन्छ। त्यही अचेतन मनबाट फुत्किएका अर्केस्ट्रा सिम्फोनी जस्ता शब्दहरू कहिलेकाहीँ उच्चारित हुन पुग्छन्। त्यही शीर्षकमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ मृत्युको घोषणा। एक दिन अर्थात् मेरो मृत्युको अघिल्लो पूर्व सन्ध्यामा थुप्रै जीवित मलामीहरू भेला भए। पहिलो र अन्तिम मेरो जन्मदिनको शुभेच्छा दिन लाग्यो तिनीहरू शुभकामना दिन भन्दा पनि मेरो जीवित अन्तिम देह हेर्न आएका थिए, निन्याउरा अनुहार लिएर। म हाँस्दा उनीहरू स्तब्ध, म स्तब्ध हुँदा उनीहरू रुन्थे, जब म रुन्थे उनीहरू मर्थे र म एक्लो मलामी हुन्थे तिनीहरूको। म केवल शून्य आशीर्वादका बाणीले जन्मोत्सवमा बेरिएको थिएँ निर्दोष फुलहरूको साथमा। तैपनि मान्छेहरू हाँसेका थिएनन्, मात्र पुष्पगुच्छा गुच्छा उपहारका टुक्राहरू थुपारिरहेथे। मानौ उनीहरू दुवै उपहार चढाउँदैछन् एकैसाथ। लाग्छ भोलि पनि उसै गरी अर्पण गर्नेछन् मलाई श्रद्धाञ्जलीको फुल र आउनेछन् अन्तिम विदाका निम्ति जुलीहरू, हातमा फुल र आँखामा आँसु बोकी आउनेहरू। दुर्भाग्य, म मरेको रहेनछु भने अघिल्लो दिनको जस्तै शुभाशीर्वाद दिँदा हुन्। भोलि म मन्दिरमा पनि हुने छैन, न त मेरो मृत्युत्सवमा उत्तेजना फुकाल्दै टुरा घन्टीहरूको अर्केस्ट्रा सिम्फोनी पनि बज्ने छैन। म अनि मेरो भोलिको मृत्यु यात्राका जीवित मलामीहरू गर्भवती बटुवाहरूको जस्तै यात्रामा हुनेछन्। माथि आकाशले बलात्कार गरेको चन्द्रमा, तल रातको चिसोले स्तन चुसेका पृथ्वीलाई हेर्दै टोलाउँदो हो। मैले मुटुको धड्कन बन्दकी राखेर हृदयका कुलेसाभरि अतीतका प्रेमलाके स्मरण कैद गर्दै म भोलि मान्छेबाट मुर्दा बन्नेछु। मेरो पुर्खाका हृदयका चिहानका भित्ताभरि मेरा दुःखका चिन्हहरू खोपिने छैनन्। कपुरधानभित्र हो प्रियसीहरू, ड्यामेज हुन लागेको समयबाट अन्तिम सम्बोधन छ मेरो कवितामा तिमीहरूलाई, धैर्य गर। ठिक मेरो मृत्यु घोषणाको अघिल्लो दिन म सुनाउने छु तिमीहरूलाई, भोलि बिहान म जीवित नै रहेछु भने मेरो कविता। धन्यवाद।